नमस्ते। कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिर परिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय तेक्वान्डो खेलाडी जित बहादुर बोट। उहाँ नेसनल पुलिस एकाडेमीमा सहायक हवलदारको रूपमा कार्यरत हुनुहुन्छ र साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी कोपिला तामाङ। उहाँ पनि नेसनल पुलिस एकाडेमीमा प्रहरी जवानको रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, यो जोडीलाई हाम्रो यस घाम छाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँहरूलाई। बसौँ, आरामै हुनुहुन्छ नि दुवैजना?
एकदम आराम छ म्याम।
आराम हजुर एकदम।
यहाँले चाहिँ 13 वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ र तेह्रौँ यहाँले एउटा साफ गेममा पनि 2019मा होला होइन, यहाँले दुईवटा काँस्य पदक प्राप्त गर्नुभएको थियो र त्यसपछि चाहिँ यहाँले यो 24मा यो अन्तर्राष्ट्रिय एसियन पुलिस ओपन तेक्वान्डो च्याम्पियनसिपकोमा चाहिँ जो भियतनाममा भएको थियो त्यसमा पनि यहाँले दुईवटा गोल्ड मेडल प्राप्त गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
मैले सम्झेको जति चाहिँ म भन्दैछु होइन। र त्यसपछि कोरियाको सियोङनाम सिटीमा भएको यो ओपन इन्टरनेसनल तेक्वान्डो च्याम्पियनसिपमा पनि यहाँले दुईवटा गोल्ड मेडल यो पनि 2025मै प्राप्त गर्नुभएको छ होइन, जित्नु भएको थियो त्यो बेलामा।
हजुर हजुर हजुर।
र अब 25मै यो नेसनल च्याम्पियनसिपमा पनि कुकियोन कपमा 3वटा गोल्ड मेडल यहाँले प्राप्त गर्नुभएको छ होइन। यस्ता थुप्रै गोल्ड मेडलहरू होलान् होइन, यहाँले कसरी सम्झिनुहुन्छ यहाँको अब 13 वर्षदेखिको जुन यो कामको र अगाडिदेखिको यहाँको जर्नीलाई हेर्दाखेरि चाहिँ आफ्नो कामलाई चाहिँ कसरी सम्झिनु भएको छ यहाँले?
पछाडिको मेरो एउटा ब्याकग्राउन्ड सम्झिने हो भने म चाहिँ एउटा सामान्य घर परिवारको मान्छे होइन।
हजुर हजुर
बुवा अब निमिक गर्नुहुन्छ भनौँ न, अब काम गर्नुहुन्छ। अब बुवाले पढ्नु भएको छैन, आमाले पनि पढ्नु भएको छैन, घरको म कान्छो छोरो होइन।
हजुर
अनि दाईहरू पनि अब विदेश हुनुहुन्छ एकजना, एकजना घरमै हुनुहुन्छ। अनि दाईहरूले पनि पढ्नु भएको छैन।
छैन,
अनि दाईहरूले चाहिँ म पढ्न सकिनँ कान्छा, अब पढ है भन्नुभयो। अब ल ठिक छ, अब मैले चाहिँ पढ्नुपर्छ है भनेर चाहिँ अब जे होस् बुवाले एउटा घरतिर गाउँघरतिर काम गरेर भए पनि म छोरीलाई पढाउँछु भन्ने एउटा सपना र म नि होइन बाबाले देखेको सपनालाई मैले पुरा गर्नुपर्छ भन्ने एउटा सपनालाई पुरा गर्नको लागि मैले धेरै जे होस् सङ्घर्ष पनि गरेँ। अनि अब सङ्घर्ष गर्ने क्रममा मैले जागिर त 2070मा खाएको भनौँ न। अब त्यो जागिर खाँदाखेरि म पढ्दै थिएँ, मेरो प्लस टू पनि कम्प्लिट भएको थिएन।
पढ्दै हुनुहुन्थ्यो।
बाबाले अब प्लस टूसम्म त मैले पढाएँ कान्छा, अब यहाँभन्दा म सक्दिनँ, अब त आफ्नै पढाएको छस् मभन्दा एउटा जागिर खोजेर भए पनि पढ, अब सक्छस् भने, अब नभए भयो एउटा भविष्यको एउटा चाहिँ उ गर्नुपर्छ बाबु भन्नुभएको थियो। अब होइन, अब गाउँघरतिर पनि सबै साथीहरू ल पुलिसमा भर्ती हुन गए, ल त पनि जानुपर्छ भनेर सबै साथीभाइ होइन आफ्नो आफन्तहरूले भन्न थालेपछि होइन जाउँ त एक दिन, अब के छ र भर्ती भइहालेछ भने सरकारी जागिर खाइन्छ भन्ने भयो। अनि यता सरकारी जागिर खायो भने पढ्न पाइन्छ है भन्ने एउटा ऊ पनि थियो। अनि त्यही भएर मैले चाहिँ ल ठिक छ भनेर भर्ती हुन आइयो। अनि आएपछि राम्रै भयो। 6-7 महिना ट्रेनिङ गरेपछि मेरो पढाइ यतातिर हुँदै थियो। तालिम पूर्ण गरिसकेपछि त्यहाँबाट मेरो पोस्टिङ, पहिलो पोस्टिङ चाहिँ यता हेटौँडा भयो। अनि हेटौँडामा 3-4 महिना बसियो। त्यहाँबाट तालिम गर्नुपर्छ है, अब यसै बसेर हुँदैन, एउटा सङ्गठनमा नि केही राम्रो हुन्छ, तालिम गर्नुपर्छ भनेर चाहिँ यता तालिम गर्न आइयो। अनि मलाई थाहा पनि थिएन यो तेक्वान्दो भनेको के हो, थाहा पनि थिएन। गाउँघरतिर अब त्यस्तो गेमको ऊ पनि छैन क्या, स्कोप पनि छैन होइन।
थिएन, थिएन,
गाउँघरतिर कराते भन्ने त अलिक सुन्यो, तर तेक्वान्दो मैले सुनेको थिइनँ।
थाहा थिएन। हजुर हजुर
अब यहाँ आएर अब तालिममा आइयो, अब के हो के हो, अब हाम्रो त यहाँ त्यतिखेर कोरियन गुरु हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँले चाहिँ सिकाउनुहुन्थ्यो कोरियन भाषामा, खासै बुझिन्थेन, तैपनि अब गुरुहरू हुनुहुन्थ्यो, ट्रान्सलेट गर्नुहुन्थ्यो, यसरी गर्नुपर्छ भनेर खुट्टा समातेर सिकाउनुहुन्थ्यो। अब सिकाउँदै जाँदाखेरि अनि होइन यो फिल्डमा नि राम्रै छ है भन्ने लाग्यो मलाई चाहिँ। अनि जे होस् आफूले मिहिनेत गऱ्यो भने हुँदो रहेछ। त्यसपछि मैले चाहिँ त्यो खेल्ने क्रमलाई चाहिँ निरन्तरता हजुर दिएँ।
क्रम है निरन्तरता दिइरहनु भएको छ र धेरै नै गोल्ड मेडलहरू यहाँले प्राप्त गर्नुभएको छ होइन। अब यहाँ चितवनको यहाँको जीवन सङ्गिनी हुनुहुन्छ उहाँ नुवाकोटको होइन, दुइटै एउटै ठाउँमा कार्यरत हुनुहुन्छ, पक्कै लभ म्यारेज हो यहाँहरूको होइन, भाग्य विवाह होइन।
हजुर
हजुर म्याम।
कसरी चाहिँ भेट भएको थियो, कति समयपछि चाहिँ यहाँहरूको विवाह भयो त्यो अलिकति जानकारी पाउनु।
हाम्रो भेट चाहिँ तालिमकै क्रममा मैले बाहिर पहिल्यैबाट बाहिरै पब्लिकमै गेम खेलेको भए पनि।
यहाँले पनि गेम खेल्नु भएको थियो क्यारे होइन केही समय, त्यसपछि छोड्नुभयो?
हजुर हजुर, मैले लगभग 8 वर्षपछि चाहिँ फेरि रिभिजन गरौँ गेमलाई, केही नयाँ हुन्छ, पहिलाभन्दा धेरै कुरा चेन्ज भएको हुन्छ भनेर।
भनेर
अनि भित्रको सङ्गठनभित्र चाहिँ बेसिकको रूपमा हुन्थ्यो, त्यहाँ 6 महिनाको ट्रेनिङ हुन्थ्यो।
भन्नु
त्यसमा अनि ट्रेनिङमा नाम हालेर आएँ। अनि त्यसपछि पढ्दाखेरि त्यसमै भेट भएको उहाँसँग।
भेट भएको उहाँलाई।
हजुर, उहाँसँग त्यसमै भेट भएको।
धेरैजना हुनुहुन्थ्यो होला नि त उहाँलाई नै मन पराउनु पर्ने, उहाँ सरले पनि यहाँलाई नै मन पराउनु पर्ने चाहिँ के देख्नुभयो एकअर्कामा, केले आकर्षित गर्यो?
धेरैजना हुनुहुन्थ्यो हुन त, तर पनि हुन्छ नि अब सायद लेखेको थियो होला, मिल्यो। अब धेरै लङ टाइम पनि थिएन हाम्रो, 1 वर्षको अन्तरालमा हाम्रो बिहा पनि भयो।
थिएन। अब यहाँको अन्तर्जातीय पनि हो होइन, त्यसमा केही समस्याहरू भएनन्?
हजुर, इन्टरकास्ट म्यारेज हो हाम्रो। इन्टरकास्टमा एकदम समस्या चाहिँ धेरै आएको थियो म्याम।
आएको थियो।
एक त त्यो समुदायमा थियो कि मैले जुन अब बच्चैदेखिबाट तामाङ समुदायमा हुर्केको मान्छे म, तामाङ समुदाय अब अरू समुदाय खोज्नलाई सदरमुकामै झर्नु पर्थ्यो हामी।
ए
तामाङ समुदायमा हुर्केको 15-16 वर्षसम्म त्यो समुदाय बाहेक अरू कास्ट थाहा पनि थिएन मलाई।
थिएन। ए
अनि त्यही माथि पनि त्यत्रो वर्षको 22-23 वर्ष भनौँ न, हाम्रो बिहा भएको चाहिँ 25 वर्ष भयो। म 25 वर्ष हुँदा 25 वर्षसम्मको उमेरमा मलाई थाहा पनि थिएन कि यो बोटे जात चाहिँ केमा पर्छ, के हो उहाँ भन्ने चाहिँ मलाई थाहा थिएन। थाहै नभएको समुदायमा 81।
माया प्रेम बसिहाल्यो अब होइन, आफ्नो जातको कुरा पनि आएन त्यसमा, अब घर परिवारमा चाहिँ समस्या भयो।
हजुर हजुर हजुर, एकदमै समस्या भयो। मम्मी बाबा मान्नु भएन। मैले बिहा गरेको 1 वर्षसम्म मेरो बाबा बोल्नु भएकै थिएन मसँग, बाबा बोल्नु भएको थिएन।
ए हजुर।
मम्मीले पनि सकेसम्म अब त्यही वातावरणमा हुर्केको भएर, त्यही समाजमा हुर्केको भएर चाहिँ सकेसम्म इन्टरकास्ट चाहिँ नगरौँ, आफ्नै कास्टमा बिहा गरौँ, आफ्नै कास्ट भएको राम्रो भन्ने कुरा गर्नुभएको थियो।
नगर।
तर मलाई चाहिँ त्यो बेला चाहिँ के लाग्यो भने यतिको मान्छे चाहिँ मेरो लागि चाहिँ बेस्ट छ है, किनभने मैले चाहिँ आफ्नो लाइफको डिसिजन आफूले लिन सक्छु, लाइफ बिताउनु त मैले हो नि त। अनि त्यो हिसाबमा चाहिँ सोच्दाखेरि सबै कुरामा अब एउटा हस्बेन्डमा हुनुपर्ने गुण उहाँमा देखियो। अनि त्यही भएर चाहिँ मम्मी बाबाको खिलाफै गरेको भनौँ।
यस गरेर गर्नुभयो होइन।
हजुर।
कति समयपछि चाहिँ अब ससुराली जानुभयो भनौँ न?
ससुराली त मम्मीले चाहिँ जस मम्मीको मन हो, बाबा नबोल्नु भए पनि मम्मीले चाहिँ बोलाउनु भएको थियो। हामी बिहा सकेपछि लगतै हाम्रो 1 महिनाको बिदा थियो, त्यसमा लगभग अन्तिम अन्तिममा बिदा सकिने बेलामा मम्मीले बोलाउनु भएको थियो। अनि उहाँ पनि जानुभयो। अनि मम्मीले चाहिँ एक्सेप्ट गर्नुभयो पछि चाहिँ राम्रोसँग। बाबा चाहिँ लगभग 1 वर्ष नै भयो बोल्नु भएको थिएन।
बोल्नु भएन
पछि म आफै अनि बोल्दै बोल्दै गरेपछि अनि बाबाले बोल्नुभयो।
बिस्तारै।
अहिले चाहिँ फेरि उहाँ चाहिँ बाबाको फेभरेट हुनुहुन्छ सबैभन्दा।
सबभन्दा बेस्ट ज्वाइँमा पर्नुहुन्छ होइन।
हजुर, बेस्ट। हजुर
एउटै ठाउँमा काम गर्नुहुन्थ्यो नि त यहाँहरू, त्यस्तो केही समस्याहरू आए विवाहपछि?
हजुर। मलाई विवाहपछि त्यस्तो त छैन म्याम, बेबी भएपछि चाहिँ आयो। दुवैजना एउटै फिल्डमा भएपछि एउटै ड्युटी पर्ने भयो।
भएपछि अँ
चाडबाडहरू आउँदाखेरि चाहिँ ड्युटी अब हुन्छ नि, त्यो बेला चाहिँ बाबु भइकन एकदम समस्या भयो।
अँ
किनभने अब ड्युटी भनेको फिक्स हुँदैन, अब कुनै बेला राति पनि खट्नुपर्ने हुन्छ। त्यो बेला दुवैजना फिल्डमा भएपछि बच्चा कोसँग राख्ने त? अब घर परिवारबाट हेर्ने मान्छे नभएपछि त्यति चाहिँ धेरै मैले चाहिँ धेरै समस्या भयो त्यसमा चाहिँ।
समस्या भयो। अनि एकअर्काको सम्बन्धमा जस्तो पहिले विवाहभन्दा अगाडिको सम्बन्ध र विवाहपछिको सम्बन्धमा केही फरकपनहरू केही आछ?
त्यस्तो फरक त छैन, तर त्यो बेलाको माया र अहिलेको माया अलिक फरक चाहिँ हुँदो रहेछ।
हुँदो रहेछ?
अलिकति जिम्मेवारीले चाहिँ थिचिसकेपछि अलिक फरक चाहिँ हुँदो रहेछ।
हुँदो रहेछ।
त्यो बेला अलिक छुट्टा हुन्थ्यो होइन, अब दुवैजना जहाँ गयो भने ए ल रमाइलो गरौँ, आज नखाए पनि बाहिरै खाउँ भन्ने हुन्थ्यो।
खाउँ
बच्चा भइसकेपछि अलिकति ओहो बच्चा छ, बच्चालाई खुवाउनुपर्छ है, बच्चा केयर गर्नुपर्छ भन्ने हो भने त्यसपछि अलिकति छुट्टै माया हुँदो रहेछ।
हजुर, अलि फरक भयो होइन?
हजुर, अब अहिले चाहिँ हामीले पालै पालो ड्युटी मिलाइरहेछौँ।
अँ
अनि मेरो ट्रेनिङ पनि हुन्छ, त्यो ट्रेनिङ पनि गर्नै पऱ्यो होइन, गेम पनि खेल्नै पऱ्यो।
अँ
अनि मेरो मिसेसको ड्युटी हुन्छ, त्यो ड्युटीलाई कसरी म्यानेज गर्ने, अगाडि पछाडि धकेलेर हुन्छ कि होइन, सारेर हुन्छ कि, अनि एकजना त बच्चा छोड्ने कुरा नि भएन, त्यसरी मिलाइरहेछौँ।
अँ त्यसरी। अँ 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 हजुर। हुन त सबैको जीवनमा आफ्नो एउटा समय आउँछ, सुख दुःख उकाली ओह्राली घाम छाया भनिन्छ नि, त्यस्तो सबैको जीवनमा त हुन्छ।
हजुर,
एउटा यो जुन प्रहरीमा जुन काम गर्ने व्यक्तित्वहरूको चाहिँ कसरी चाहिँ जीवन अगाडि बढेको जस्तो लाग्छ? कतिपय सङ्घर्षका दिनहरू, त्यसलाई स्ट्रगल गरेर लगेका दिनहरू, आर्थिक पाटाहरू पनि हुन्छन् नि, त्यो चाहिँ कतिको भोग्नु भएको छ यहाँहरूले?
हजुर। आर्थिकमा त त्यो सबैलाई हुन्छ म्याम, हामीलाई पनि त्यही समस्या। मान्छेहरू भन्छन् ए दुवैजना जागिरे होइन, स्यालेरी पनि डबल आउने, पैसा छ है यिनीहरूसँग। अहिले समाजमा मेरो घर गाउँतिर जाने हो भने सबैले सोध्छन् ए छोराबुहारी जागिरे छ, पैसा के दुःख छ बा आमालाई भन्नुहुन्छ क्या। तर यो काठमाडौँ ठाउँमा बसेर होइन बच्चा हुर्काएर यहाँका कोठा भाडा होइन हरेक कुराहरू तिर्दाखेरि पैसा अब महिनामा एकचोटि आउने हो, अब यताउता तिर्दा तिर्दै सकिन्छ। कहिलेकाहीँ त पैसा नभएर ओहो के गर्ने होला, साथीहरूसँग सबैले मागी मागी हिँड्नुपर्छ, फेरि आएपछि तिर्न परिगयो।
हजुर,
यो आर्थिक पक्ष चाहिँ एकदम भनौँ न हाम्रो सवालमा चाहिँ नै समस्या छ भनौँ,
समस्या, हजुर, स्ट्रगलै गर्दै हुनुहुन्छ यहाँले होइन?
अझै पनि स्ट्रगल हो।
भर्खर यहाँहरूको सुरुवात हुँदैछ
हजुर
हजुर।
जीवन होइन, विवाह भएको पनि 5 वर्ष भइसक्यो भनेपछि एकअर्कालाई चाहिँ यसो हेर्दाखेरि कस्तो श्रीमान र कस्तो श्रीमती पाएँ जस्तो लाग्छ एकदम भित्रबाट यहाँहरूले अनुभव गर्दाखेरि?
हजुर।
मेरो हकमा चाहिँ एकदम आफूलाई भाग्यमानी ठान्छु म। इन्टरकास्ट भए पनि त्यस्तो फिल हुन दिएको छैन मलाई उहाँले। त्यस्तो अब हुन्छ नि, इन्टरकास्ट हो, इन्टरकास्ट बिहा गरेर मलाई यस्तो भयो, मलाई यस्तो गर्नुभयो भन्ने मलाई त्यस्तो फिल चाहिँ भएको छैन। एकदम हस्बेन्डमा हुनुपर्ने सबै गुण उहाँमा छ होइन।
छ जस काममा पनि त यहाँ अझै पनि काम गर्दै हुनुहुन्छ, उहाँको सपोर्टै पाइरहनु भएको छ होइन?
हजुर हजुर हजुर, एकदम सपोर्ट भएको छ।
मलाई चाहिँ अब आफैले रोजेको मान्छे होइन, त्यो पनि मलाई पहिल्यैबाट उसको चाहिँ अब रेस्पेक्ट गर्ने होइन, अब आफ्नो आफन्तसँग आफ्नो आफूभन्दा ठुलो मान्छेसँग एउटा रेस्पेक्ट भएर कुरा गर्ने त्यो कुरा एकदम मनपर्ने होइन, त्यो भएर नै भयो होइन। अनि त्यस खुसी लाग्छ अब मन पराए मान्छे पाइयो। अनि त्यसमा नि होइन आफूले मैले कहिलेकाहीँ उसलाई सरप्राइज दिनु नखोजे नि उसले मलाई सरप्राइज दिइरहेको हुन्छ होइन,
त्यो कुरामा चाहिँ एकदम अनरोमान्टिकै हुनुहुन्छ उहाँ होइन।
रमाइलो हुन्छ।
जस आफूले जस्तो सोचेर पहिले प्रेम गरियो होइन, त्यसलाई चाहिँ जुन जीवन साथी, जीवन सङ्गिनी या जीवन सङ्गी बनाइसकेपछिको जुन 5 वर्षको 6 वर्षको अन्तरालमा चाहिँ आफूलाई एकदम भाग्यमानी नै सम्झिनुहुन्छ एकअर्कालाई।
हजुर।
एउटा सानो बेबी छ होइन, छोरा जुन चाहिँ 2 वर्ष क्रस भइसकेको छ,
2 वर्ष अब महिना चाहिँ हुन्छ।
अब म पुग्छ, 2 वर्ष पुग्छ भनेपछि एउटा खुसी र सुखियाली परिवार छ।
हजुर
अझै पनि परिवार बढ्ने क्रम जारी नै होला र भोलिको दिन पनि यहाँहरूको सुखमय रूपमा जाओस्, यो शुभकामना पनि दिन चाहन्छौँ। एउटा सानो विश्राम लिन्छौँ, फेरि कुराकानी गर्छौँ।
हजुर, thank you ma'am.
हस् हस्, thank you.
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम घाम छायामा। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय तेक्वान्डो खेलाडी जित बहादुर बोटे र साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी कोपिला तामाङ, उहाँ पनि प्रहरी जवान हुनुहुन्छ। आउनुहोस् फेरि उहाँहरूसँग कुराकानी गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँहरूको धेरै समय त यहाँहरूले बिताइसक्नु भएको छैन, एउटा लामो समय, तर पनि छोटो 5-6 वर्षको समयमा पनि धेरै कुराहरू सेयर भएको हुन्छ, अनुभव भइसकेका पनि हुन्छन् होइन।
हजुर
कतिको यहाँहरू अब दुवैजना काममा व्यस्त हुनुहुन्छ होइन, अब एउटा सरसल्लाह गर्ने आफ्नो कामको विषयमा, घरको विषयमा के छ यहाँहरूको समस्याहरूलाई कसरी सल्टाउनुहुन्छ यहाँहरूले? दुवैजना बिजी हुनुहुन्छ नि त, अब बच्चाहरू हेर्ने कुरा पनि हुन्छ, त्यसलाई चाहिँ कसरी लानु भएको छ अगाडि?
हजुर। सरसल्लाह चाहिँ अब हुनुपर्छ म्याम दुईजनामा होइन। बेबी हेर्ने कुरामा चाहिँ अब एकदमै नमिल्ने अवस्था आयो भने चाहिँ आमालाई बोलाउँछौँ हामीले।
ए हजुर हजुर,
आमालाई नि अब बुवा एक्लै हुनुहुन्छ घरमा, अब धेरै राख्ने कुरा त भएन, बुढेसकालमा झन् सहारा चाहिन्छ नि त बुवालाई नि।
चाहिन्छ।
अब सकेसम्म चाहिँ दुवैजनाले सरसल्लाह गरेरै म चाहिँ यति टाइममा यो टाइममा ड्युटी गर्छु, साट्न मिल्छ नि त म्याम, साटेर भए पनि यसरी ड्युटी गर्छु, अनि त्यसपछि त्यो टाइमभरि चाहिँ हजुरले हेर्नुहोस्, त्यसरी मिलाएर अहिलेसम्म चाहिँ जस मिलाएर गरिरहेको छु सल्लाहमै भनौँ।
त्यही त एउटा प्रहरी जवान महिला कतिको समस्या हुन्छ त त्यस्तो काममा?
त्यस्तो समस्या त छैन म्याम, एकदम प्राउड फिल गर्छु म चाहिँ आफूलाई होइन।
त्यस्तो त छैन। जस्तै अब सर त अब कति गेमको लागि पनि बाहिर जानुहुन्छ नि त होइन, त्यो बेलामा म यस्तो गेम खेल्दैछु या म यसरी जाँदैछु भनेर कतिको आफ्नो जीवन सङ्गिनीसँग सल्लाह गर्नुहुन्छ यहाँले?
हजुर सल्लाह चाहिँ गर्छु म्याम।
गर्नुहुन्छ?
हजुर सल्लाह वा अब मेरो लागि त एउटा प्रेरणाको स्रोतै हो। सायद उसले साथ सपोर्ट दिन्थेन भने म यो स्थानमा पनि हुन्थिनँ।
हजुर हजुर, हुनुहुन्न थियो।
भनौँ न एउटा गेम खेल्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय गेममा अब पार्टिसिपेट हुनुपर्छ भन्ने एउटा जोस जाँगर पनि आउँथेन होला होइन।
हजुर,
उसले होइन गर्नुपर्छ बुढो होइन, राष्ट्रको लागि एउटा गर्ने हो होइन, सबैले यो अवसर पाउँदैनन्, तपाईँसँग त्यो खुबी छ होइन, गर्नु। अब पैसा भनेको भइ नै हाल्छ नि, बरु यता सरसापट गरेर भए पनि खेलौँला, खेल्नुहोस् होइन भन्नुहुन्छ।
भन्नुहुन्छ।
साथ सपोर्ट चाहिँ धेरै गर्नुहुन्छ।
धेरै छ।
उहाँ नहुन्थेन भने मैले यो भनौँ न खेल जीवन अहिले त्यागिसकेको हुन्थ्यो होला।
हजुर, त्यागिसक्नुहुन्थ्यो। कतिको अब चोटपटकहरू पनि लाग्छन् होला नि त त्यस्तो बेलामा।
त्यो हुन्छ म्याम। अब ट्रेनिङको क्रममा हाम्रो चाहिँ अब मसलहरू भनौँ न च्यातिने होइन, अब फ्र्याक्चरहरू आउने हुन्छ। अब त्यसलाई नै अब सबै आफ्नै खर्चमा म्यानेज गर्ने हो होइन। अब के अरे अब मुभहरू लाउने हुन्छ कि होइन, त्यसलाई थेरापीहरू गरेर हुन्छ कि। अहिले त हाम्रो
त्यस्तो बेला चाहिँ दिक्क पनि लाग्दो होला है, अब एउटा होइन जीवनसाथीलाई होइन यस्तो श्रीमानको यस्तो देख्दाखेरि छोडिदिनुहोस् भन्ने जस्तो चाहिँ कहिले पनि कुरा आउँदैन खेल? उहाँले भन्नुहुन्छ कि भन्नुहुन्न?
अब यस्तो उहाँको हबी नै छ हजुर, उहाँको त्यो क्षेत्रमा अब त्यति वर्षदेखि लागि परेर त्यही क्षेत्रको लागि सबै थोक उहाँले त्याग्नु भएको छ।
जस सपोर्टै छ भन्नु न। त्याग्नु भएको छ
त्यो हिसाबले चाहिँ त्यस्तो डाइरेक्टली छोडिदिनु यस्तो नगर्नु भन्न चाहिँ सक्दिनँ हजुर, त्यो मिलेन पनि हजुर, त्यो भन्न पनि मिलेन।
भने चाहिँ सक्नुहुन्न। जस उहाँलाई साथै दिइरहनु भएको छ होइन, मिलेन।
मैले यतिसम्म गरेको छु कि म्याम, एकचोटि हजुर सम्झिन चाहेँ होइन, यो लास्ट टाइम गेम खेल्न उहाँ हङकङ प्लस भियतनाम जानु हुँदाखेरि चाहिँ राज्यले हुँदैन, हाम्रो राज्यले र सङ्गठनबाट पनि हुँदैन, व्यक्तिगत खर्चमा हो जानुपर्ने। त्यो बेला चाहिँ मैले आफ्नो नेक्लेस बेचेर पनि पठाएको छु उहाँलाई, सपोर्ट गरेर जस।
हजुर हजुर, उहाँले यत्रो सहयोग गर्नुभएको रहेछ। आफ्नो महिलालाई गहना भनेको एकदम इम्पोर्टेन्ट हुन्छ, गहना बेचेर पनि उहाँले यहाँलाई साथ दिनुभएको रहेछ होइन।
हजुर
भावुक पनि हुनुभयो कोपिलाजी।
एकदम हो म्याम। मैले भने नि सायद उहाँले सपोर्ट गर्नुभएको हुन्थेन भने मैले खेल जीवन त्यागिसकेको हुन्थ्यो होला होइन।
थिएन भने हजुर हजुर,
उहाँले सपोर्ट गर्नुहुन्छ, पैसा नहुँदा नजाउँ भन्ने लाग्छ, तैपनि मैले उहाँसँग सल्लाह गरिसक्यो भने अनि होइन जानुपर्छ, पैसा चाहिँ म म्यानेज गरिहाल्छु नि भने।
उहाँले जसरी पनि
अब अस्ति अब हङकङ गयो होइन, अब हङकङ कुरा त मेरो मिसेसले भनिसक्नुभयो। अनि पछि हामी कोरिया गयौँ। त्यो कोरिया जाँदाखेरि पनि अब 5 महिना अगाडि छ गेम आउनलाई, अब दसैँ आउँदैछ, दसैँ पेस्की आइहाल्छ नि, त्यो पेस्कीबाट तिर्नुपर्छ, जानु न बुढो भनेर चाहिँ गऱ्यो। अब जस गेम राम्रो पनि भयो, 2वटा गोल्ड मेडल पनि ल्याइयो होइन।
भयो। हजुर, अब अलिकति मैले भावुक बनाइदिएँ कोपिलाजीलाई होइन।
हजुर हजुर
अनि अब सरसल्लाह यहाँहरूको एकदमै राम्रो सहयोगको भावना रहेछ। घरभित्र चाहिँ कतिको यसो काम गर्ने सघाउने दुवैजना काम गर्नुहुन्छ नि त, कतिको छ यहाँहरूको?
एकदम प्रायः चाहिँ म कपडा धुन्छु, उहाँले चाहिँ भाँडा माझ्नुहुन्छ, अनि पकाउन चाहिँ पालो पालो जसले भ्याउनुहुन्छ, अनि उहाँले भ्याउनु भयो भने उहाँले पकाउनुहुन्छ, अनि बाबु हेर्छु म, अनि त्यसपछि प्रायः चाहिँ म कपडा धुन्छु, उहाँले चाहिँ प्रायः भाँडा माझ्नुहुन्छ।
पालै पालै हुन्छ। उहाँले चाहिँ भाँडा चाहिँ माझिदिनुहुन्छ, एकदम राम्रो रहेछ।
हजुर हजुर
समय निकाल्नुहुन्छ यसो घुम्न जान ओर्न?
पहिलाको हकमा चाहिँ हुन्थ्यो, अहिले चाहिँ अब
छ अलि छैन, कम छ,
अलिक कम छ।
कम नै भनौँ, अब जिम्मेवारी थप्दै गयो बच्चाले गर्दा पनि।
कम थपिदियो बच्चाले गर्दा पनि अलि फुत्त हिँड्न पनि अप्ठ्यारो नै हुन्छ होइन।
हजुर हजुर म्याम।
रमाइलो चाहिँ कसरी गर्नुहुन्छ, कसरी गराउनुहुन्छ उहाँलाई रमाइलो?
अब रमाइलो त कसरी भन्ने म्याम, अब भ्याइँदै भ्याइँदैन।
भ्याइँदैन, त्यही पनि कहिलेकाहीँ त
अब शनिबार एक दिन छुट्टी हुन्छ, हजुर शनिबार एक छुट्टी हुन्छ, त्यो शनिबार पनि अब सरसफाइ भन्यो, अब कपडा सपडा धोयो, यत्तिकै जान्छ। अब पहिला पहिला चाहिँ अब समुदाय फिल्म हेर्न जाउँ है, यसो घुम्न जानुपर्छ कतै पार्कतिर भन्ने हुन्थ्यो।
भनिन्थ्यो,
त्यो चाहिँ अलि अलि कम छ म्याम होइन।
अलिक कम छ। अब
कि अब सबै कुराहरू यो परिस्थितिले अलिकति हजुर
मिल्दै गएपछि अब बिस्तारै बच्चाहरू ठुलो हुँदै गएपछि फुर्सद भएपछि फेरि त्यो दिन त आइहाल्छ होइन।
हो, हजुर त्यो दिन आउँछ।
अब त्यो पनि हो। अब हुन्छ नि यहाँहरूको आफ्नो जन्मदिनहरू विवाहका दिनहरू चाहिँ कतिको सम्झिनुहुन्छ यहाँले, मनाइदिने, बर्थडेहरू विस गरिदिने
हजुर हजुर
हजुर
हुन्छ त्यस्तो हुन्छ?
त्यो हुन्छ म्याम। मेरो बर्थडे नै मेरो भनौँ न मैले चाहिँ जन्मदिन
एकअर्काको मिस हुन्छ,
याद आउँछ उहाँलाई जे होस् बर्थडे चाहिँ उहाँले गर्दा सम्झिनुहुन्छ, उहाँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न यहाँको बर्थडे सम्झिनुहुन्छ?
फर्स्ट टाइम मनाएको नै उहाँले गर्दा हो। हजुर
सम्झिनुहुन्छ, सम्झिनु चाहिँ हजुर।
गिफ्टहरू दिने छ उपहारहरू?
अहिलेसम्म त्यस्तो चाहिँ छैन उहाँको चाहिँ, अनि उहाँलाई चाहिँ मैले चाहिँ सरप्राइज दिन्छु प्रायः।
छैन। ए दिनुहुन्छ,
त्यो एकदमै हुन्छ नि त्यो कुरामा चाहिँ मलाई चाहिँ एकदम सरप्राइज दिन एकदम मनपर्छ र आफूलाई पनि सरप्राइज होस् भन्ने चाहिँ चाहन्छु।
मन लाग्छ होस् जस्तो लाग्छ, तर उहाँबाट पाउनु भएको छैन।
एक्सपेक्ट चाहिँ हुन्छ नि त म्याम, जस जे भए पनि आफ्नो स्पेसल पर्सनबाट।
हजुर हजुर, आशा चाहिँ लाग्छ होइन।
हजुर हजुर
उहाँले दिएको एकदम स्पेसल गिफ्ट चाहिँ के छ अहिलेसम्मको, उहाँले सरप्राइज दिँदाखेरि के पाउनु भएको छ?
उहाँले दिनुभएको गिफ्ट चाहिँ अब
ब्रस हो नेक्लेस होइन,
ए
ब्रल्स
त्यसलाई ब्रस भन्छ।
ओ ब्रस
त्यो हजुर हजुर दिनुभएको छ।
कोट।
अनि कपडाहरू पनि दिनुहुन्छ। अनि त्यो अगाडिबाटै एकदम बर्थडे चाहिँ भनौँ न सोचेभन्दा अलिक फरक ढङ्गले मनाउनुपर्छ।
ए अनि जोस् फरकै हुन्छ भनेपछि त्यसको बदलामा पनि आउनुपर्ने रहेछ, अब त्यो चाहिँ विचार गर्नुपर्ने रहेछ है।
हजुर आउनुपर्ने हो। हजुर
उहाँलाई अब जे कुराको चाहिँ आवश्यकता छ त्यही कुरा चाहिँ मलाई चाहिँ थाहा हुन्छ नि त, उहाँलाई चाहिँ अब चाहिँ यो चाहिएको छ है, अब हजुर त्यही चाहिँ अब आफूले उपहारको रूपमा हजुर सोचेर लानुपर्छ।
भनेपछि त्यही चाहिँ उपहारको रूपमा जान्छ सोचेर। अब यहाँहरूको 5 वर्ष अगाडि लभ म्यारिज हो होइन, त्यो बेला एकअर्कालाई अब माया प्रेमका कुराहरू कतिको गर्नुभएको थियो?
हजुर
शब्दहरूले I love you भन्ने शब्दहरू, म तिमीलाई मन पराउँछु, म प्रेम गर्छु भन्ने शब्दहरू भएका थिए?
त्यस्तो त केही भएकै थिएन म्याम।
भएको थिएन?
सुरुवात चाहिँ मबाटै भएको हो। उहाँ चाहिँ मेरो प्रशिक्षक हुनुहुन्थ्यो, अब म चाहिँ ट्रेनिज भयो होइन। उहाँ यस्तो थियो कि फेरि ट्रेनिजहरूसँग चाहिँ अब ट्रेनरहरूले चाहिँ त्यस्तो बोल्ने यताउति हजुर त्यस्तो गर्न पाउँदैन थियो।
बोल्न पाउँदैन
म आफैले म एज अ ट्रेनिज भएर पनि त्यो हिम्मत गरेर हजुर मैले बोलेको थिएँ।
भएर पनि गर्नुभयो। बोल्नु जे होस् प्रपोज चाहिँ यहाँले नै राख्नु भएको थियो।
सुरुमा चाहिँ मैले नै बोलेको उहाँसँग। बोल्दा बोल्दै जस कुराहरू हुँदै गएपछि चाहिँ कुरा मिल्दै गएपछि चाहिँ अनि भन्न चाहिँ जस दुवैजनाबाट भएपछि चाहिँ सुरुमा चाहिँ सुरुवात चाहिँ मबाट भएको।
भयो। भनेपछि धेरै समय पनि भएन, एक वर्षभित्र विवाह भइहाल्यो।
हजुर
विवाहपछि चाहिँ कतिको त्यस्ता अब एउटा प्रेमका शब्दहरू विवाहका भनौँ न, विवाहपछि त्यस्ताहरू चाहिँ सम्बोधन हुन्छन् कि हुँदैनन् यहाँहरूको बिचमा? मायालु कुराहरू
एकदम त्यो त हुन्छ म्याम, हुनुपर्छ पनि त्यो त भनौँ।
हुन्छ? कतिपय कुराहरू चाहिँ नि मनमा भए तापनि व्यक्त नगरिएको हुन्छ कि आफ्नो श्रीमतीलाई चाहिँ अनुभव गरेर 5 वर्षभित्रमा अनुभव गरेर मनमा चाहिँ राखिएको हुन्छ तर व्यक्त गरिएको हुँदैन र श्रीमतीले पनि त्यस्तै गरिरहेको हुन्छ।
हजुर
आज चाहिँ त्यो कुराहरू यहाँहरूको बिचको यसो हात समातेर चाहिँ भन्न मन लागेको नभनेका कुराहरू चाहिँ व्यक्त गरिदिनु पर्यो।
ल
ल अब सरबाट जाओस्,
मेरोबाट छ।
सुरुवात
उहाँलाई नै हेरेर आँखा जुदाएर भनिदिनु पर्यो अहिलेसम्म नभनेको कुरा।
अब
नभनेको कुरा भन्नुहोस्, खोल्नुहोस्।
नभनेको कुरा ठिक छ। अब मैले अब मन पराएर बिहे गरेको मान्छे, अनि मलाई भनौँ मेरो हर कुराहरूमा साथ सपोर्ट दिइरहेछ, अझै दिनु होइन, अनि त्यति नै हो।
के भन्नुहुन्छ यसको जवाफमा?
मेरो साथ र सपोर्ट त सधैँ हुने नै छ, अब अहिलेसम्म भएको पनि हो र अब अबको दिनहरूमा झन् बढी नै हुनेछ। मेरो साथ र विश्वासको चाहिँ कहिले पनि अनादर चाहिँ नगर्नु होला, त्यही भन्न चाहन्छु म्याम।
ओ ल, कस्तो राम्रो कुरा है।
हजुर
यस विश्वास भन्ने कुरा चाहिँ एकअर्कामा हुनुपर्छ नि त, त्यो चाहिँ अनाधार नहोस्।
हजुर
एकदम राम्रो कुरा यहाँले गर्नुभयो होइन।
उहाँको लागि म एउटा सानो गीत गाउन चाहन्छु म्याम। त्यस्तो राम्रो स्वर त छैन जस, तर आफूलाई एकदम एक्लै चाहिँ गुनगुनाइरहन चाहिँ मन लाग्छ।
हजुर हजुर, गुनगुनाउन मन लाग्छ। हजुर
हजुर त्यस्तो राम्रो चाहिँ गाउन चाहिँ आउँदैन मलाई।
हजुर।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
ओ कस्तो राम्रो। ल जस यहाँको लागि उहाँले समर्पित गर्नुभएको छ यो गीत होइन, धेरै राम्रो छ। यति राम्रो यहाँहरूको खुसियाली रमाइलो सम्बन्ध छ, कतिको झगडा मनमुटावहरू चाहिँ हुन्छ कि हुँदैन? कहिलेकाहीँ
झगडा त हुन्छ म्याम, त्यो नर्मल्ली हुन्छ, त्यस्तो ठुलो टाइपको त्यस्तो खालको चाहिँ कहिले हुँदैन।
हुन्छ? कस्तो कुरामा हुन्छ? हजुर
नर्मल्ली त अब कहिलेकाहीँ हुन्छ नि, कतिपय कुरा चित्त नबुझिरहेको कुराहरू भनिन्छ, अब उहाँको नि हुनसक्छ होइन, मेरो नि हुन्छ भनिन्छ, नर्मल्ली हुन्छ म्याम, त्यस्तो उ चाहिँ होइन।
हजुर, त्यस्तो हुन्छ। रिसाएर बसेका दिनहरू छन् त कहिलेकाहीँ फकाउनु पर्ने, नबोलेर बसेका दिनहरू हुन्छन् नि?
होइन रिसायो भने अब म चाहिँ बोल्दिनँ, ऊ चाहिँ बोल्न आइहाल्छ फेरि।
ए बोल्न आए, ओ उल्टो पो रहेछ त।
हजुर बोल्न आइहाल्ने हो, जति रिसाए पनि बोल्न आइहाल्ने हो, एकछिन हो रिस भने त्यो चाहिँ राम्रो छ फेरि।
हजुर हजुर, त्यो चाहिँ राम्रो रहेछ है।
हजुर म चाहिँ फेरि रिसायो भने अलिकति बोल्नै खोज्दिनँ, बरु एक दुई दिनसम्म चुप्प लाएर बस्ने हो होइन, ऊ चाहिँ एकैछिनपछि बोलाइहाल्छ।
ओ कस्तो राम्रो रहेछ। ल
म त छिट्टो झगडा पनि गर्छु, रिसाउँछु पनि, छिट्टो फकिन्छु पनि।
फर्किनु पनि हुन्छ, त्यो पनि राम्रो हो नि त।
हजुर
त्यसले गर्दा झगडा लामो रूपमा पनि लाँदैन, सम्बन्धलाई त्यसले नजिक पनि ल्याउन सक्छ होइन।
हजुर
त्यही पनि यो बानी चाहिँ नराम्रो छ एकअर्काको, यो चाहिँ हटाइदिन पाए हामीमा चाहिँ यो चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ के लाग्छ? राम्रो बानी त धेरै भन्नुभयो होइन, नराम्रो बानी चाहिँ के छ त हटाइदिनु पर्ने जस्तो
हजुर। उहाँको त्यस्तो हटाउनु पर्ने बानी चाहिँ के छ भने धेरै रिसाउनुहुन्छ होइन, रिसाउनु भएपछि धेरै धेरै त्यो धेरै लङ टाइमसम्म नबोल्ने बानी चाहिँ हटाउनुहोस् है, त्यही भन्न चाहन्छु।
भन्ने?
अनि अरू के छ भने अब कहिलेकाहीँ मेरो फिलिङ्सलाई पनि बुझिदिनुहोस्, टाइम दिने गर्नुहोस् भन्न यति नै हो म्याम।
ल यो शब्द त अघि नै भन्नुपर्ने थियो, अहिले आयो। अब यहाँलाई चाहिँ के लाग्छ उहाँको चाहिँ के बानी चाहिँ नभइदिए अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो बानी छैन म्याम, त्यस्तो बानी छैन
छैन,
छैन।
जस हटाउनु पर्ने केही पनि छैन।
छैन म्याम, त्यस्तो बानी चाहिँ मैले केही सोचिनँ अहिले चाहिँ।
ओहो कस्तो राम्रो। ल जस एकदमै राम्रो यहाँहरूको होइन सोच राम्रो छ।
केही केही कुराहरूलाई कम्प्रोमाइज गरेर एकअर्काले बुझिदिएर गयो भने त अझ पनि राम्रो हुन्छ होइन। अब आगामी हाम्रो भावी योजना चाहिँ यो छ भन्ने चाहिँ कुरा के सोच्नु भएको छ यहाँहरूले?
भावी योजना चाहिँ अब आफू पनि एउटा खेल क्षेत्रको मान्छे, अब मेरो मिसेस पनि पहिलाको खेलाडी होइन।
हजुर।
अब भोलि गएर अब आफू यो स्थानमा आइसकेपछि पनि मेरो भावी भनौँ न पिँढीहरूलाई, अब अपकमिङ जेनेरेसनलाई चाहिँ एउटा खेलकुद क्षेत्रमा एउटा राम्रो एउटा प्रशिक्षण दिने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने, एउटा समाजलाई एउटा खेलकुदको क्षेत्रबाट आफ्नै किसिमको एउटा योगदान दिने एउटा योजना चाहिँ छ।
हजुर। हजुर।
हजुर।
बनाउने योजना छ। यहाँले केही सोच्नु भएको छ?
म चाहिँ सधैँ त्यसमै साथ सपोर्ट गर्नेछु, त्यति नै हो म्याम।
हजुर। जस अगाडि चाहिँ दुवैजनाको होइन कम्प्रोमाइजमा अगाडि नै जीवन बढाउने चाहिँ यहाँहरूको सोच छ।
हजुर हजुर हजुर।
अब यस्तै नै यहाँहरूको फेरि हुँदै पनि जाओस्। अब आज आइदिनु भयो हाम्रो दर्शकहरूलाई एउटा भनौँ न खेलाडीको रूपमा र अर्को एउटा प्रहरी जवानको रूपमा हुनुहुन्छ, यहाँ पनि प्रहरीमै हुनुहुन्छ।
हस्
आफ्नो जुन व्यक्तिगत कुराहरू, पारिवारिक कुरा, वैवाहिक कुराहरू सेयर गर्नुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you ma'am.
हजुर।
Thank you ma'am.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय तेक्वान्डो खेलाडी जित बहादुर बोटे। उहाँ नेसनल पुलिस एकाडेमीमा सहायक हवलदारको रूपमा कार्यरत हुनुहुन्छ र साथमा हुनुहुन्थ्यो उहाँको जीवन सङ्गिनी कोपिला तामाङ। उहाँ पनि नेसनल पुलिस एकाडेमीमा प्रहरी जवानको रूपमा कार्यरत हुनुहुन्छ। हवस् त, यो जोडीका साथसाथै हामी आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता हामी अर्को जोडीका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।